खरसाङ टाउन कमिटि हिल तृणामुल कंग्रेस अध्यक्ष आरीफ खान, सचिव लक्ष्मण शर्मा, उपाध्यक्ष दावा लामा, सल्लाहकार बाबुल लामा, कोषाध्यक्ष चन्दन क्रर्मकर, सहसचिव रबीन तामाङको उपस्थितिमा खरसाङ महकुमा शासकसित भेट गरी द्वारे सरकार अनि खरसाङको लाइन ब्यारिकेट विषयमा चर्चा परिचर्चा गरियो। उक्त विषयमा हिल तृणामुल कंग्रेस खरसाङ टाउन कमिटी अध्यक्ष आरीफ खानले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्।
आरिफज्यू, आज हजुरहरू खरसाङ महकुमा शासकसँग भेट गर्न आउनुभयो, के विषयमा आउनुभएको थियो, यसको विषयमा जानकारी गराइदिनुहोस् न।
नमस्कार। एक्चुअली आज हामी खरसाङ टाउन कमिटी तृणमूलका हाम्रा खरसाङ महकुमाका एसडिओ साहबसित विशेष गरेर हामी जुन चाहिँ अहिले द्वारे सरकारमा लक्की भण्डारको स्किम छ, विशेष गरेर फिमेलहरूको लागि, त्यो स्किमको लागि अनि जुन चाहिँ ट्राफिक सिस्टम मार्केटमा आज एउटा पुलिसले ब्यारिकेड गरेर फुटपाथ बनाएको छ, त्यो विषयमा अलिकति जानकारी लिनको लागि आएको थियौँ। र विशेष गरेर लक्की भण्डारमा मान्छे धेरै कन्फ्युजन भइरहेको छ। किन भन्दाखेरि कतिले भन्दैछन् कि हाम्रो स्वास्थ्य साथीको कार्ड बनिएको छैन, यसमा म्यान्डेटरी गरिएको छ। कतिले भन्छ हामी एसटी हुँदा पनि हाम्रो एसटी सर्टिफिकेट हामी माझ छैन या एससी सर्टिफिकेट हामी माझ छैन र त्यो नहुनाले के हुन्छ भनी मान्छेमाथि जुन चाहिँ एउटा जिज्ञापन भइरहेको छ, त्यो विषयमा हामी जानकारी लिन, हामीलाई खुदै पनि त्यो विषयमा केही जानकारी नभएको कारणले के हुने रहेछ, कसो हुने रहेछ भनी बुझ्नको लागि आएको थियो र हामी आज क्लियर भएको छौँ। विशेष गरेर जसको स्वास्थ्य साथी कार्ड बनिएको छैन उहाँहरू पनि हताश नभइदिने। Then and then त्यही दिन तपाईँहरूले द्वारे सरकारको माने के हो, सरकार तपाईँको घरमा आउनेछ र द्वारे सरकारमा सरकार दुई कदम अगाडि जानेछन् र सरकारले एउटा भेन्यू तय गरेको छ र तपाईँ पनि दुई कदम अगाडि आएर त्यो जुन चाहिँ भेन्यू राखिएको तोकिएको छन् सेन्ट जोसेफ स्कुलमा, त्यहाँ गएर तपाईँले पहिला स्वास्थ्य साथीको कार्ड एप्लाई गर्नुहोस्। त्यसपछि तपाईँ त्यहाँ लक्ष्मी भण्डारको काउन्टरमा गएर then and then तपाईँको त्यहाँ एप्रुभ भइहाल्नेछ। र त्यसरी नै तपाईँको एसटी सर्टिफिकेट या एससी सर्टिफिकेट कसैकोमा छैनन् भने तपाईँहरू रेजिस्ट्रेसन ती हाम्रो द्वारे सरकारको क्याम्प बसेको हुन्छ, त्यस काउन्टरमा गएर पहिला रेजिस्ट्रेसन एप्लाई गर्ने, एसटी र एससीको लागि, जो एसटी छ एसटीको लागि एप्लाई गर्ने या एससी छ एसटीको लागि एप्लाई गर्ने र तपाईँलाई त्यहीँबाट नम्बर दिन्छ। अब दैनन्दिन सर्टिफिकेट दिनु नसके पनि तपाईँलाई एउटा नम्बर दिएर तपाईँले त्यो नम्बर एट्याच गरेर त्यो फर्ममा सबमिट गर्नेछ। र यदि त्यो नम्बरले तपाईँको कामै भएन भने पनि तपाईँको जुन जेनरलमा पाउने पर्ने राशि छ, तोकिएको छ सरकारमा त द्वारे सरकारको एमाउन्ट 500 रुपियाँ र एसटी एससीलाई 1000 रुपियाँ, त्यो एमाउन्ट तपाईँले पाउनेछ। र त्यसरी नै जुन आज बजार खरसाङ बजारमा यो जुन चाहिँ फुटपाथ लिएर अब एउटा जुन चाहिँ बिजनेस कम्युनिटीलाई, बिजनेस एउटा हबलाई खरसाङमा त्यसै कोभिडले गर्दा धेरै महामारी, पहाड महामारीमा चलिरहेको छ र अझै त्यो ब्यारिकेड लगाएको कारणले जुन दोकानको बिजनेसम्यानहरू छन् उहाँहरूलाई एकदमै साह्रो परेको कारणले गर्दाखेरि हामीले यो विषयमा पनि भन्यौँ एसडिओ साहबलाई कि एउटा कोभिडले गर्दाखेरि त्यसै पहाडमा टुरिज्म आउनु नपाएर बिजनेस ठप भएर 2 सालदेखि बसिरहेको छ र त्यही माथि यस्तो ब्यारिकेड गर्दाखेरि त दोकानपाटको दोकाने मालिकहरू वर्गहरू कोही भाडामा छन्, कोही आफ्नै दोकानहरू छन्, उहाँहरू गालामा हात राखेर बसिरहनु परेको छ भन्दाखेरि एसडिओ साहबले भन्नुभएको छ कि आश्वासन दिनुभयो हामीलाई कि उहाँले चाँडै ट्राफिकको ओसीलाई, बडाबाउलाई बोलाएर तपाईँलाई मिटिङ गर्नेछ र यो विषयमा के कस्तो हुनेछन्। हाम्रो चाहना छ कि आजको दिनमा जुन रनिङ कस्टमरहरू थियो अन the way जाने, कसलाई भोक लाग्थ्यो, प्याकेट केही किन्नुको लागि त्यहाँ गाडी 2 मिनट रोकेर सामान किन्ने गर्थ्यन्, कसैलाई पानीको जरुरत पर्थ्यो 2 मिनट रोकेर त्यहाँ पानी किन्ने, केही पनि चिज सामग्रीहरू किन्दाखेरि अलिकति भए पनि जुन चाहिँ बिजनेसमा ह्याम्पर परेको थियो त्यो ह्याम्परलाई नपरोस् भनी हामीले त्यो आश्वासन एसडिओ साहबलाई भनेको छ र उहाँले चाँडै ट्राफिक ओसीलाई बोलाएर मिटिङ गरेर यस सिलसिलामा एउटा राम्रो निचोडमा ल्याएर जति सक्दो नराखिदिने हामीले अनुरोध गरेको छौँ। जुन चाहिँ अनि म हाम्रो खरसाङका सम्पूर्ण जनसाधारणहरूलाई एउटा नम्र निवेदन गर्न चाहन्छु कि यहाँ जुन चाहिँ यो लक्ष्मी भण्डारको लिएर राजनीति गरिरहेको छन्, हेर्नुहोस् यो राजनीति कुनै दलले नगर्दा पनि हुन्छ नि, किनभने यो जुन सरकार र पब्लिकको बिचमा हो। आज यहाँ धेरैवटा कार्यहरू भइरहेको छन् कि फर्म डिस्ट्रिब्युसनहरू भइरहेको छ। त्यो फर्म बल्कमा कुनैको पनि लिने छैनन्।
हजुर
जो निड छ, जसलाई पक्का मलाई यो स्वास्थ्य साथीको यो लक्ष्मी भण्डारको स्किम उहाँलाई जरुरत छ, उहाँ स्वयं सरकार दुई कदम अगाडि बढेको छ त उहाँ स्वयं दुई कदम अगाडि गएर त्यो काउन्टरमा गएर नै हुनेछन्।
हजुर हजुर।
र यहाँ कतिजनाले हाम्रो दलको पार्टी हामी जसरी पनि गराइदिन्छु बल्कमा उठाउनु थालेको छ। यो सब तपाईँहरू त्यो पछाडि नलाग्नुहोस्। यो कुनै दलले गरेको चिज होइन, यो सरकारले माननीय मुख्यमन्त्री हाम्रा ममता ब्यानर्जीले जनतालाई जनताको हितको लागि गरेको र यो सरकार र जनताको एट्र्याक्सनलाई अझै बलियो बनाउनुको लागि सरकारले दिएको सहुलियत बुझाउनुको लागि चाहिँ सरकार दुई कदम तपाईँको अगाडि आएको छ र जनतालाई पनि अपिल गर्दछु म दुई हात जोडेर, तपाईँ पनि दुई कदम अगाडि बढेर त्यो काउन्टरमा गएर आफ्नो पाउनुपर्ने सरकारी सहुलियतहरू उपलब्ध गरिदिने अनुरोध गर्दछु। धन्यवाद।